शङ्कर पोखरेलसँग तपाईँ निर्वाचनमा होमिँदै हुनुहुन्छ, कति मत ल्याउनुहुन्छ तपाईँले त्यसमा जम्मा यसो आकलन गर्दाखेरि?
अब अस्तिको आकलनमा चाहिँ 1,36,000 त्यहाँ मतदालीको नामावली छ हैन। तर मलाई चाहिँ समग्रमा भोट चाहिँ 50,000को चाहिँ हाराहारीमा आउँछ होला हैन। अब 50,000 मात्रै भयो भने मैले जितिहालेँ, अब जित्यो।
50,000 भए त जित्थ्यो।
तर अब शङ्कर पोखरेल अब को त्यसको चाहिँ अझै पनि चाहिँ दुई चारजना झोलेहरूको चाहिँ अलिकति हालीमुहाली छ बिचरा।
कति मत आउला तपाईँको प्रतिद्वन्द्वीको?
ती झोलेहरूले अब हाले भने चाहिँ 1500, 2000, 2500 यस्तै झर्ला। अब फेरि
भनेपछि 2000 2500 मात्रै हुन्छ नेकपा एमालेको भोट।
नेकपा एमालेको त त्यस्तै हुन्छ, किन हाल्ने भने नेकपा एमाले किन हाल्ने त? अब यो हट्टाकट्टा छ, भिजन भएको मान्छे छ।
काङ्ग्रेस पनि छ, काङ्ग्रेसको कति आउला?
काङ्ग्रेसको पनि त्यस्तै चाहिँ 3500, 3000 समथिङमा, 2500 समथिङ त्यही हाराहारीमा होला।
काङ्ग्रेसको 3500, एमालेको 2500। अहिले त
अझै पनि मान्छे त्यही झोलेहरूले हाल्यो भने है, झोलेहरूले हाल्यो भने, नत्र 50,000 मत चाहिँ मलाई आउँछ।
न त तपाईँलाई 50,000 मत आउँछ।
किनभने मसँग भिजन छ, म क्लिन छु, म चाहिँ श्रम, संस्कृति र प्रविधिलाई चाहिँ भिजनलाई चाहिँ आत्मसात गर्ने मान्छे हो। भोलि युवाहरूको सम्पूर्ण चाहिँ यहाँ रोजगार दिने चाहिँ यो देशमा चाहिँ रोजगार दिने, उनीहरूलाई चाहिँ यहीँ इस्टाब्लिस गर्ने चाहिँ उनीहरूको चाहिँ सबै चाहिँ भारीहरू चाहिँ मैले बोक्नुपर्ने हुन्छ। उनीहरूलाई रोजगार दिने काम गर्ने नै मै हो है। त्यही भएको कारणले चाहिँ कुनै दुई मत छैन यसमा। म 50,000 आउँछ, 50,000देखि माथि नै आउँछ, मलाई कुनै दुई मतै छैन। अरू
तपाईँको यो कस्तो सर्वेक्षण गरिरहनु भएको छ तपाईँले?
अलिअलि भनौँ न, अलिअलि यसो भइरहेको छ आकलनहरू चाहिँ।
त्यहाँ त अरू पनि छ नि त वैकल्पिक शक्तिहरू, जस्तो एमाले, काङ्ग्रेस, माओवादी मात्रै होइन, अन्य वैकल्पिक शक्ति पनि छ। अहिले माओवादी त झन् नेपाल कम्युनिस्ट पार्टी भनेर धेरै दलहरू मिलेर ठुलो सङ्गठन बनाइसकेका छ।
तिनी नयाँ जोगीहरू हुन्, तिनीहरूले खरानी मात्रै अलिकति जङ्गलको घसेका हुन्, त्यहाँ कुनै चाहिँ दुई मत छैन।
अहिले त नेपाल कम्युनिस्ट पार्टीको एकदम बहुमत आउँछ भन्ने पनि गरेको छ नि त। जस्तो शीर्ष पूर्व प्रधानमन्त्रीहरू पनि एकजुट भइसकेका छन्।
बहुमतले मात्रै होइन नि त, बहुमतले मात्रै हुने होइन नि त, बहुमतले मात्रै हुने होइन नि त, होइन?
त्यहाँ हेर्नुहोस्, ठुलो पार्टी माओवादी, माओवादीको पुष्पकमल दाहाल, प्रचण्डदेखि माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम,
बहुमतले हुँदैन क्या। झलनाथले के गर्यो, झलनाथले के गर्यो त, माओवादीले के गर्यो त, प्रचण्डले के गर्यो त, पूर्व प्रधानमन्त्री भाइलाई के गर्यो त?
उहाँहरू पूर्व प्रधानमन्त्री हो।
दिनमा 3000 मान्छे विदेशिन्छ त युवाहरू, उनीहरूले रोजगार दिएर विदेशमा रोजगार दिनलाई हो।
ती तीनजना पूर्व प्रधानमन्त्री मिलेर ठुलो पार्टी खोलिसक्नुभयो।
त्यो पार्टी ठुलो खोल्दैमा मान्छेले भोट हाल्छ भन्ने होइन। मान्छेले भोट हाल्ने भनेको भिजन, नैतिकता र काम गर्न सक्ने मान्छेलाई चाहिँ छान्ने हो उहाँहरूले, होइन?
अब वैकल्पिक शक्तिहरूको कुरा पनि गरौँ। अहिले तपाईँहरू जस्तै वैकल्पिक शक्तिहरू पनि आइरहेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरौँ, होइन, रवि लामिछानेले गरेको घन्टीको छ।
उसले पनि राम्रै ल्याउँछ, घन्टीले पनि राम्रै ल्याउँछ, कुनै दुई मात्रै छैन।
अब बालेनको पनि आउने चर्चा छ,
बालेनको पार्टी नै खोलेको छैन, कसरी आउँछ बालेनको?
आउने चर्चा छ।
होइन, पार्टी नै खोलेकै छैन त। अरूको पार्टीमा छिर्छ भन्ने त्यो आफ्नो छुट्टै कुरा हो, नत्र पार्टीमा चाहिँ यो समग्रमा छैन अहिले, होइन?
भनेपछि तपाईँको प्रतिद्वन्द्वी भनेको कोही पनि छैन।
दाङमा समग्रमा मेरो हाराहारीमा आउन सक्ने चाहिँ हाम्रो चाहिँ रासोपा आउन सक्ला है,
तपाईँको प्रतिद्वन्द्वी रासोपा हो।
रासोपा आउन सक्ला, नत्र भने त्यहाँ चाहिँ
एमाले, काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी तपाईँको प्रतिद्वन्द्वी होइनन्।
छँदै छैन, सबै घाँस खान गइसके नि। के विकास गरेर भने उनीहरूले के विकास गरेर
विकास गरेनन्, तर जुन भोट चाहिँ कति तिनीहरू तपाईँको प्रतिस्पर्धा गर्न लायकै छैनन् तिनीहरू त्यसमा।
प्रतिस्पर्धा कसरी लायक छ त भनेको कुन हिसाबले लायक छ भन्ने हुन्छ त, कुन हिसाबले लायक छ होइन? जनतामा उनीहरूले के काम गरेको छ त, के काम गरेको छ त जनतामा, होइन र? होला त्यो योगदान होला नि, जनता समक्ष के योगदान छ उनीहरूको, होइन र?
भनेपछि देशभरि तपाईँहरूले कति ठाउँ जित्नुहुन्छ? तपाईँ पहिलो पार्टी बन्नुहुन्छ जस्तो लाग्छ हर्क साम्पाङजी?
हामीले पश्चिम बेल्टमा अलिकति रणनीतिका कुराहरू अपनायो भनेदेखि समथिङ देशभरिमा 40 सिट समथिङ आउँछ कि भन्ने लाग्छ मलाई।
भनेपछि अबको प्रधानमन्त्री चाहिँ हर्क साम्पाङ।
हुन सक्नुहुन्छ, तर चाहिँ अलिकति राजनीतिलाई अलिकति बुझेर पश्चिम बेल्टमा कदम चाल्नुभयो भने चाहिँ बन्न सक्नुहुन्छ। तर चाहिँ आफ्नै ढिपी गर्नुभयो भने त फेरि हुँदैन है, त्यही 15-20 नै हो, फेरि 15-20 सिटै हो।
अलिकति हर्क साम्पाङलाई एउटा आरोप पनि छ नि, जातीय राजनीति गर्नुभयो भन्ने आरोप छ, के भन्नुहुन्छ यो विषयमा?
जातीय राजनीति यस्तो छ।